दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गोबिन्द भट्टराई। उहाँ नेपाली कांग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ। झन्डै झन्डै 40 वर्ष प्लस उहाँले राजनीतिक यात्रा, लामो राजनीतिक यात्रा गरिसक्नु भएछ। नेवी सङ्घका पूर्व अध्यक्ष, निरन्तरता उहाँको। तर नेपाली कांग्रेस यो पछिल्लो देखेको तस्बिरमा कस्तो, राजनीतिक तस्बिरमा कस्तो देखिन्छ भने यति कमजोर, यति किम कर्तव्य विमूढ जस्तो कांग्रेस सायद त्यति पहिले देखिएको थिएन। मानिसहरू कतिपय त यो पनि भन्छन्, पञ्चायतकालमा पनि यति कमजोर ढङ्गले कांग्रेस प्रस्तुत भएको थिएन, किनभने कांग्रेसका नेताहरू गणेश मानजी, किसुनजी, गिरिजाप्रसाद कोइराला नै भन्नुहोस्, त्योभन्दा अगाडिको त कुरै भएन, झन् बीपी कोइरालाहरू यसो केही बोल्नुभयो भने समाजमा ठुलो तहल्का मचिन्थ्यो, ए के हुन लागेछ कि क्या हो भने जस्तो। तर कांग्रेसको स्वर पनि यति मसिनो, मलिन, झिनो झिनो त्यस्तो देखिन थालेको छ। देश वामहरूको वर्चस्वमा गएको छ र पछिल्लो राजनीतिक परिवर्तनको साँच्चै मूल घाटा कसैलाई भएको छ भने कांग्रेस त्यसको प्रमुख शिकार भएको छ। गोबिन्द भट्टराई कांग्रेसलाई साँच्चै राम्ररी बुझ्नुहुन्छ, किनभने 40 वर्ष सानो समय होइन, त्यति लामो समय कांग्रेसमा व्यतीत गर्नुभयो। उहाँसँग आज म समग्रमा कांग्रेसको आन्तरिक अवस्था, सरकार, मुलुक कुन दिशातर्फ उन्मुख छ, नेपाली जनअपेक्षालाई कसरी कांग्रेसको नेतृत्व पङ्क्तिले बुझ्नुपर्छ, यावत विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद छ यहाँलाई।
तपाईँ तनहुँको लामो समय राजनीतिक, वास्तवमा 40 वर्ष भने चान्चुने समय होइन, धेरै लामो समय व्यतीत गर्नुभएछ।
हजुर हो,
अब बताइदिनुहोस् त, कस्तो अवस्थामा कांग्रेस देखिन्छ भने जम्मा जम्मी 23 सिट कांग्रेसले यो पटकको प्रतिनिधि सभामा जितेको सङ्ख्या त्यति हो। 7 प्रदेशमा देश सङ्घीय ढाँचामा प्रवेश गर्यो। कांग्रेसले दाबी के गर्छ भने नेपालको राजनीतिलाई यहाँसम्म ल्याउन हामीले नै निर्णायक भूमिका निर्वाह गरेको कांग्रेस त्यसो भन्छ।
एकदम।
तर तस्बिरले देखाउँछ सबभन्दा राजनीतिक रूपले घाटा, भूमिका शून्य अवस्थामा नेपालको राजनीतिमा कांग्रेस प्रवेश गरेछ। यो कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँहरू? किनभने नेतृत्वको विषय उप पनि प्रश्न छ, प्रमुख प्रतिपक्षको भूमिका पनि कांग्रेस राम्ररी सबल ढङ्गले निर्वाह गरिरहेको छैन, गुट उपगुटको शिकार छ, बाटो पनि बीपीले तय गरेको राजनीतिक मार्गचित्र भन्दा कता गयो कता यो त उही वामपन्थीहरूको, कम्युनिस्टहरूको अनुयायी पो हुन लाग्यो क्या हो भन्ने यस्तो दृष्टिकोण कांग्रेसभित्रै पनि उठ्न थालेको छ। कृपया
अब यसमा के छ भने चाहिँ नेपाली कांग्रेस अहिले सानो रूपमा छ, त्यो चाहिँ एकदमै कटु सत्य हो। र नेपाली कांग्रेसभित्र गुटबन्दी पनि छ, त्यो पनि कटु सत्य विषय हो। र यसचोटिको निर्वाचन चाहिँ खास गरिकन नेपाली कांग्रेसको चाहिँ रणनीतिक चाहिँ पराजय हो भन्ने चाहिँ मैले विश्लेषण गरेको छु। के कारणले रणनीतिक पराजय हो भनेदेखि चाहिँ माओवादी र हामी त सरकारमै थियौँ। यदि माओवादी र नेपाली कांग्रेस मिलेर यो निर्वाचन चाहिँ मा गएको भए एमाले जम्मा 9 सिट जित्ने अवस्था थियो। अहिलेको तपाईँले डाटा एनालाइसिस गर्नुभयो स्थानीय तहको भनेदेखि केवल 9 सिटमा मात्रै चाहिँ एमाले जित्थ्यो। र त्यसमा के भयो भने कांग्रेसले स्थानीय तहमा तपाईँको माओवादीसँग चितवनमा चाहिँ मिल्ने कोसिस गरेको थियो। अरू ठाउँहरूमा पनि केही ठाउँहरूमा चाहिँ जस्तो हाम्रै तनहुँको शुक्लागण्डकीमा पनि हामीले वार्डैदेखि माओवादी र हाम्रो एकता भएपछि हामीले त्यहाँ जित्यौँ मेयर। अब यहाँ के छ भने यो राजनीतिमा के रहेछ भनेदेखि कि अब डेमोक्रेसीमा कि त एक्लै चुनाव जित्ने सामर्थ्य राख्नु पर्यो कि कसैसँग चाहिँ मिलेर चुनाव चाहिँ जित्नु पर्यो। जस्तो आज इन्डियामा पनि 40वटा पार्टीको मोर्चा, 13-14 पार्टीको मोर्चा, त्यो आज पनि त्यहाँ देखिएकै छ, त्यही छिमेकमा पनि अरू मुलुकमा पनि त्यही हो। र यो चुनावमा यदि साँच्चै सत्तामा बसिरहेको चाहिँ माओवादीसँग हामीले साझेदारी गरेको भएदेखि चाहिँ हामी अहिले केन्द्रमा 2/3 सरकार र सातै प्रदेशमा चाहिँ हाम्रो सरकार हुन्थ्यो, एमाले पार्टी केवल 9 सिटमा चाहिँ सीमित हुन्थ्यो। र अब यसमा के भयो भनेदेखि पार्टीभित्रै अहिले मैले भने गुटको कुरा छ, गुटबन्दीले के भयो भने एउटा मान्छेलाई मन लाग्यो यो मिल्नु हुँदैन माओवादीसँग भन्यो, अब के कारणले मिल्नु हुँदैन भन्ने विश्लेषणै छैन, अर्कोलाई लाग्यो यो मिल्नु हुन्छ भन्यो। र रणनीतिक हिसाबले चाहिँ चुनावको प्लानिङ जो हामीले गर्नु पर्थ्यो हामी गरेनौँ, गुटबन्दीमा हामी अल्झ्यौँ र चाहिँ ओलीजीले पनि अरू धेरै के धेरै के गर्नु भएन, त्यो पाँचवटा चाहिँ कम्युनिस्ट पार्टीलाई एक ठाउँमा ल्याउनु भयो र अर्को उहाँहरूलाई साथ पनि फेरि यो विप्लवको पनि साथ रह्यो। चुनावको बेला चाहिँ काङ्ग्रेसकै मान्छेहरूलाई टार्गेट गरेर चाहिँ उहाँहरूले बम विस्फोट जो गराइदिनु भयो, त्यसले पनि अल्टिमेटली चाहिँ अहिलेको सरकार निर्माण गर्ने पार्टीहरूलाई नै चाहिँ सहयोग गर्यो र त्यसले गर्दाखेरि चाहिँ यो निर्वाचन खास गरिकन चाहिँ हाम्रो चाहिँ रणनीतिक पराजय थियो र योभन्दा अगाडि पनि हामीले पाएको धेरै सिट भने 37, धेरै पर्सेन्टेज भनेको 37% नै थियो र 37% काङ्ग्रेसले पाइराख्दा अरू पार्टीको एकता भए त पहिला पनि हामी हार्थ्यौँ। र यो निर्वाचन खास गरिकन कि त बिपीको जस्तो लाइन लिनु पर्यो, कम्युनिस्टसँग चाहिँ मिल्न हुन्न, बिपीले जीवनकालभरि कम्युनिस्टसँग मिलेर आन्दोलन नगर्ने निर्णय गर्नुभयो। अब हामीले कम्युनिस्टसँग मिलेर पनि आन्दोलन गऱ्यौँ, त कम्युनिस्टसँग मिलेर आन्दोलन गऱ्यौँ, पिस प्रोसेसमा पनि माओवादीलाई ल्यायौँ हामीले। त त्यो माओवादीलाई चाहिँ तपाईँले निर्वाचनको मुखमा चाहिँ जो मिलाउनु भएन, अविश्वास चाहिँ हामीले पैदा गरिदियौँ। त्यो कारणले गर्दा आज सातै प्रदेशमा काङ्ग्रेसको सरकार हुन्थ्यो, केन्द्रमा दुई तिहाईको सरकार हुन्थ्यो, अहिलेको परिस्थितिभन्दा ठिक्क उल्टो चाहिँ अवस्था नेपालको हुन्थ्यो। त्यो हामीले चाहिँ गर्न सकेनौँ। त्यसमा हाम्रो सबैभन्दा चाहिँ त्यसमा दोष चाहिँ गुटबन्दीको छ र त्यसमा हाम्रो रणनीति चाहिँ हामीले फेलियर हो भन्ने मैले आफ्नो चाहिँ विश्लेषण निकालेको छु।
सिद्धान्त, वाद, विचार भन्ने चिज बडा महत्त्वपूर्ण हुन्छ।
हजुर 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 हजुर
अनि त्यो कम्युनिस्टहरू कुनै पनि बेला कम्युनिस्टहरूसँग मिल्न सक्छन्, त्यसकारण निश्चित दूरी कायम गर्नुपर्छ है।
हजुर हजुर
कांग्रेस अलग खाल हो, कम्युनिस्टहरू अलग हुन् भन्ने दृष्टिकोण काङ्ग्रेसको नेतृत्वको त्यो भेजामा त्यस्तो थियो कि थिएन होला, के थियो?
हो। होइन, त्यो चाहिँ वास्तवमा उनीहरू मिल्न सक्छन् भन्ने पनि चाहिँ थियो नि, वार्ता त चलिरहेको थियो भित्रभित्र। अब कि त त्यो उनीहरूको मेलमिलापलाई रोक्न सक्नु पर्थ्यो। हाम्रो आँकडा के छ भने विगतको निर्वाचनले त्यही देखाउँछ कि त वाम एकता चाहिँ हुनबाट रोक्न सक्नु पर्थ्यो कि आफूले चाहिँ वाम एकता चाहिँ आफैसँग रहेको माओवादीसँग गर्नु पर्थ्यो। त्यो हाम्रो चाहिँ मिस्टेक हो। र आज यत्रो तपाईँको संविधान काङ्ग्रेसले जारी गर्यो, सबै आन्दोलनको नेतृत्व काङ्ग्रेसले जारी गर्यो, त्यसको कार्यान्वयन पनि निर्वाचन गराएर काङ्ग्रेसले नै गर्यो र त्यसको व्यवहारिक रूपमा चाहिँ प्रदेशमा सरकार बनाएर केन्द्रमा दुई तिहाईको सरकार बनाएर चाहिँ जो देश सञ्चालन गर्ने अवसर हाम्रो नजिकमै थियो, हाम्रो अन्तर्कलहले गर्दा चाहिँ त्यो हाम्रोबाट फुस्क्यो र आज हामी सबभन्दा सानो प्रतिपक्षीको रूपमा खुम्चिएर बसेका छौँ। सबभन्दा सानो भइसकेपछि भोट कम आइसकेपछि अब त्यसको आवाज त सानो नै नहुने भयो तपाईँको, अब हुने नै भयो। तर अहिले चाहिँ के छ भने परिस्थिति फेरि चाहिँ उल्टेला जस्तो चाहिँ देखिएको छ। जसरी संसारभरि कम्युनिस्टहरूले पर्फर्मेन्स दिन सकेनन्, चाहिँ के अरे कम्युनिस्ट व्यवस्थाकै चाहिँ सुरुमा जहाँ जहाँ प्रयोगहरू भए ती देशकै मानिसहरूले त्यो झन्डालाई फ्याले, कम्युनिस्ट चाहिँ विचारलाई त्यागे र आज चाहिँ नेपाल चाहिँ फेरि त्यही बाटोतिर जसरी चाहिँ तपाईँको चाहिँ के अरे पूर्वी जर्मनीदेखि युरोपका धेरै मुलुकदेखि कम्युनिस्ट व्यवस्थाहरू चाहिँ पतनको बाटोमा गएको थियो र यो सरकारको गति पनि करिब करिब पतनकै बाटोमा जाने चाहिँ अहिले देखिएको अवस्था चाहिँ छ।
सरकार क्रमशः जुन लोकप्रिय प्रारम्भमा थियो, अर्थात् केपी ओलीप्रतिको जुन आकर्षण थियो, कम्युनिस्टप्रतिको आकर्षण, त्यो विकर्षणमा अलिक ओह्रालो लाग्ने क्रम प्रारम्भ भएको छ होइन घटनाले तपाईँको बुझाइमा।
हजुर हो, थियो थियो लाग्यो, एकदम एकदम भएको छ, एकदम एकदम एकदम।
तर कांग्रेस फेरि लोकप्रिय हुन सकेका छैन, बताइदिनुहोस् त।
हजुर होइन, काङ्ग्रेस हो
किनभने काङ्ग्रेसले आफ्नो सबल प्रमुख प्रतिपक्षको भूमिका संसदमा पनि निर्वाह गर्न सकेको छन्। यत्रा ज्वलन्त उदाहरणहरू छन्। वाइट बडी प्रकरण काङ्ग्रेसले के भूमिका निर्वाह गर्यो खरिदको सवालमा, अनि यही पन्तको केस शान्ति सुरक्षाको सवालमा पनि त्यो के भयो, सुनकाण्डको सवाल त्यत्रो 33 किलो सुन कहाँ गयो त्यस विषयमा पनि, अनि अनेक अनेक यस्ता प्रश्नहरू छन् जसमा काङ्ग्रेसबाट अब अहिले जग्गाकै विषय आइरहेको छ।
एकदम, हजुर हजुर एकदम एकदम केस हो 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 जग्गा
त कांग्रेस किन मौन रहन्छ? मानिस के बुझ्छन् भने कांग्रेस पनि त्यो भागशान्ति जय नेपालमा सामेल छ, त्यो विषय उधिन्यो भने काङ्ग्रेसको जिम्मेवार महत्त्वपूर्ण, मैले गोबिन्द भट्टराईलाई भनिरहेको छैन कि त्यो निर्णायक मान्छे फस्छ, त्यसकारण यो सबै सामसुम्म पारेर सत्ता पक्ष र प्रमुख प्रतिपक्ष सबै ब्रह्मलोटमा राज्यको दोहनमा छन् भन्ने यस्तो दृष्टिकोण बुद्धिजीवीहरू राख्न थाले।
जग्गा त होइन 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 होइन, ठिक हो हो हो। अब अब
अब बताइदिनुहोस् त, अनि कांग्रेस कहाँबाट लोकप्रिय हुन्छ र भोलि त्यो बलियो सबल होला?
अब होइन होइन, यो के छ भने अब अलिकति त तपाईँको चाहिँ यो सत्तारूढ दलबाटैको प्रोपोगान्डा पनि यस्तो विषयमा चाहिँ हुन्छ। यसलाई छानबिन गर्नु पर्यो नि, छानबिन गर्ने निकायहरू छन्, अब अख्तियारदेखि चाहिँ सबै निकायहरू छन्, छानबिन गर्नु पर्यो, दोषी मान्छेहरूलाई चाहिँ कारवाही गर्नु पर्यो। अब कस्तो छ भने कारवाही पनि नगर्ने, अनि चाहिँ तपाईँको कारवाहीको लागि चाहिँ प्रेसर पनि नगर्ने, अनि चाहिँ भेगमा चाहिँ सबै दलहरूलाई चाहिँ मुछ्नु चाहिँ वास्तवमा चाहिँ त्यो राम्रो होइन र यसले भ्रष्टाचार नियन्त्रण गर्ने ठाउँ पनि जाँदैन। र मेजर विषय के हो भने आज जति मेसिनरीहरू चाहिँ हामीले बनायौँ आफ्टर चाहिँ 46को आन्दोलन पछाडि भ्रष्टाचार निकाय के अरे नियन्त्रण गर्ने, त्यसमा चाहिँ अनुसन्धान गर्ने, निर्णय गर्ने बडीहरू पनि चाहिँ एक किसिमको चाहिँ राजनीतिक हस्तक्षेपको अहिले चाहिँ शिकार भएको अवस्था छ। चाहे अदालत बन्नुहोस्, चाहे अख्तियार बन्नुहोस्, चाहे अरू बडी बन्नुहोस्, चाहे प्रेसकै कुरा गर्नुहोस्, स्वतन्त्र रूपमा उनीहरूले काम गर्ने वातावरण चाहिँ यो सरकारले दिइरहेको छैन। र अब अहिले के मेसेज गइरहेछ भने यिनीहरूको त्यो दुई तिहाईको चाहिँ तपाईँको सरकार भनेको त तपाईँको कसैलाई थर्काउने, दम्ब देखाउने, ए त यस्तो गरिदिनुहोस् भने तँलाई हटाइदिन्छु, महाभियोग लगाइदिन्छु भन्ने एउटा दम्बी बाटोमा चाहिँ अहिले सरकार गएको अवस्था छ। अब नेपाल सानो छ हेर्नुहोस्, किन भन्दाखेरि सबैलाई थाहा हुन्छ व्हाइट बडीमा के भएको छ, सुनकाण्ड के हो, को को मान्छे सम्मिलित छन्। आज बालुवाटारको मात्रै जग्गाको कुरा छैन, टुडीखेलको समेत जग्गा चाहिँ बिक्रीमा यहाँको मेयरले हालेको चाहिँ कुरा, सटरहरू बनाएको कुरा चाहिँ आइरहेको अवस्था छ। र खास गरिकन अब यो कस्तो छ भने सैद्धान्तिक हिसाबले पनि संसारको कम्युनिस्टहरूको चाहिँ सत्ताप्रतिको मोह थिएन, आफ्नो प्रपर्टी पनि चाहिँ तपाईँ राज्य कोषमा बुझाउँथे, देशको सम्पत्ति राष्ट्रियकरण गर्थे, विदेशी पुँजीलाई निषेध गरेर चाहिँ उनीहरू चाहिँ देशैभित्र चाहिँ हामी चाहिँ सिर्जना गरेर जान्छौँ भन्ने चाहिँ कम्युनिस्ट फिलोसफी थियो। त्यो ठ्याक्क चाहिँ विरुद्धमा चाहिँ यो सरकार अहिले देखिएको छ। यसलाई जग्गा जमिनप्रति मोह छ, यसलाई सुनप्रति मोह छ, यसलाई तपाईँको पैसाप्रति मोह छ भने मतलब तल जो जनताहरूले यिनलाई मतदान गरे, जहाँ सारा सर्वहारा जमिन नभएका चाहिँ एकदमै विपन्न मान्छेहरूको चाहिँ आवाज यो सरकारले बोल्छ, संरक्षण गर्छ भन्ने कुरा त अहिले देखिएन। नेतैको चाहिँ आसेपासेहरू, उनकै चाहिँ स्थायी ठेकदारहरू, अब उनकै कार्यकर्ताहरूलाई मात्रै पोस्ने बाटोमा यो सरकार गयो भन्ने अहिले चाहिँ मेसेज गएको अवस्था छ। अब यो त हामीले फेरि सधैँ भन्दै आयो, कांग्रेसले त कम्युनिस्ट सत्ता चलाउन सक्दैन, यिनको विचारै फेलियर विचार हो, यिनको आर्थिक विचार फेलियर छ, राजनीतिक विचार फेलियर छ र यिनीबाट चाहिँ देश चल्दैन भन्ने कुरा त हामीले करिब करिब काङ्ग्रेसले स्थापना कालदेखि नै भन्दै आएको र बीपी कोइरालाले कहिले पनि चाहिँ कम्युनिस्टसँग एकताको प्रयत्न पनि गर्नु भएन, उनीहरूले प्रस्ताव राख्दा राख्दै पनि। तर अब के छ भनेदेखि त यो त हामीले भन्दा भन्दै पनि जनताले नपत्याएको अवस्था हो नि त। अब जनताले आफै बुझ्ने अवस्थामा जनता आएका छन्। ट्याक्सको मार छ, दोहोरो तेह्रो, शान्ति सुरक्षा छैन। अब तपाईँको चाहिँ के अरे राज्य संयन्त्रमा तपाईँ कोही काम गर्न जानुभयो भने काम हुँदैन, घुस बिना कोही कामै हुँदैन। म जस्तो मान्छेलाई एउटा अफिसमा चाहिँ एक महिना लाग्यो एउटा साधारण काम गर्नलाई। तपाईँको म जान्छन्, चिया खुवाउँछन्, बस्छु, गफ गर्छु, तर काम हुँदैन भने अब अहिले त्यस्तो अवस्थामा चाहिँ अहिले राज्य सरकार छ, दुई तिहाई त छ। अब के गर्ने, खोइ माइन्ड्सहरू खोइ काम गर्ने, ओलीजीका खोइ काम गर्ने मान्छेहरू, कुन चाहिँ मन्त्री एउटा तपाईँ देखाइदिनुहोस् कि यसले राम्रो पर्फर्मेन्स गर्यो, यसले आफ्नो मन्त्रालय राम्रो चलायो भन्ने एउटा मन्त्री आज हामी पाउँदैनौँ। अब प्रधानमन्त्रीजी एकदम मुखले मात्रै बोलिराख्नु भएको छ। अब मुखले बोलेर चाहिँ नेपाल स्वर्ग हुने भए त अब अस्ति नै भइसक्थ्यो नि। काठमाडौँमा ग्यासका पाइपहरू उहिले हाम्रो गृहिणीको चुलामा जोडिसकेका हुन्थे, तुइन उहिले चाहिँ तपाईँको एक वर्ष अगाडि नै विस्थापित भइसकेका हुन्थ्यो। अब काठमाडौँको धुलो त अब उहाँले भनिसक्नु भएको छ एक वर्षभित्र यहाँ विदेशी श्वास प्रश्वास लिन आउँछन्। अब यस्तो चाहिँ तपाईँको प्रधानमन्त्री जस्तो मानिसले हचुवाको भरमा तपाईँको चाहिँ कुनै विश्लेषणै नगरिकन त्यसको क्षमता के हो, साधन के हो, परिस्थिति के छ त्यो नै मूल्याङ्कन नगरिकन चाहिँ मुखले मात्रै बोलेर देश विकास गर्छौँ, अब भने जनतालाई ढाँट्छौँ, हामी चाहिँ यो सत्ता चाहिँ दोहन गरिराख्छौँ भन्ने कुरा चाहिँ अब लाग्छ मलाई चाहिँ यो अन्तिमै सरकार हुनसक्छ कम्युनिस्ट हो राख्छ।
जनता बुझ्ने सामर्थ्य राख्छ भन्ने तपाईँको।
अब त्यो चाहिँ मलाई हजुर हजुर
तर त्यसमा मेरो जिज्ञासा के भने नि, ठिक छ सरकार गलत काम गरिरहेको छ त त्यो प्रमुख प्रतिपक्षका लागि त्यो सुखद यसकारण हो कि भोलिका दिनमा यसको विनाश पक्का पक्की छ भन्ने त्यस्तो हिसाब किताब गर्न सकिन्छ।
हो छ एकदम हजुर
त्यो खुसीको कुरा पनि हो प्रमुख प्रतिपक्षका लागि, हामी सामान्य जनताका लागि होइन।
एकदम एकदम एकदम
तर अब संसद प्रारम्भ होला, त्यो मैले जति विषयहरू उठाएँ नि, जग्गाको प्रकरणको कुरा छ, सारा व्यभिचारको विषयहरू छ, भ्रष्टाचार छ, महँगी बढेको छ, जनतामाथि भएको अन्याय अत्याचारको यी सारा कुरा छ।
हजुर हजुर छ
हर क्षेत्रमा पोलिटिसाइज, तपाईँले न्यायालयको कुरा गर्नुभयो, संवैधानिक अङ्ग पुरै पङ्गु भएर गएको छ।
हो
अनि यो विषयलाई यही चिजमा जबसम्म तैँले कन्ट्रोल गर्न सक्दैन सरकार, हामी संसद चल्न दिँदैनौँ है। ए बाबा, 23 जना त निर्वाचित जनप्रतिनिधि छन् नि त त्यो संसदमा काङ्ग्रेसको, अरू सबै मनोनित चनोनित विभिन्न गर्दा त अझै ठुलो छ।
हो हो
त्यसरी कांग्रेस प्रस्तुत हुन सक्छ त? आश गर्ने आधार छ?
होइन होइन
जनताको विषय उठाउन सक्छ त? यसभन्दा अगाडि त खै खुट्टै टेकेर म पछार्न त पछार्थेँ, तर भैयाले मलाई खुट्टै टेक्न दिएन र त भने जस्तो कुरा मात्रै भयो कि
होइन, यो होइन, यो के छ भने अलिकति जनताले बुझ्न पनि आवश्यकता थियो। एक वर्ष यिनको बजेट कार्यान्वयन हेरौँ, यिनको चाहिँ खर्च गरेको पुँजीगत खर्च हेरौँ, अब यिनको चाहिँ के अरे यिनले चाहिँ अहिले संघीयता कार्यान्वयन गर्नका निमित्त यिनले देखाएको चाहिँ तपाईँको चाहिँ तदारुकता हेरौँ। अब यो सबै विषयमा त आखिरी चाहिँ तपाईँको अहिले त देखिएकै विषय छ। अब त्यसमा चाहिँ अहिले मैले भने हामीसँग गुटबन्दी त छ पार्टीभित्र, हेर्न धेरै ठुल्ठुला दुर्घटना पनि भए। सायद कांग्रेस पार्टी एकताबद्ध भएको भए आज कम्युनिस्टको लागि सत्ता धेरै दूरको विषय पनि हुन सक्थ्यो। 51मा यदि हामीले मध्यावधि नगरिदिएको भए 5 वर्ष त एमाले सत्तामा जाने अवस्थै थिएन नि तपाईँको।
विगतले पनि अघि
अब होइन, त्यो भएको हुनाले अहिले हाम्रो चाहिँ मेजर विषय के हो भने आज पनि पार्टीभित्र गुटबन्दी छ र त्यो गुटबन्दीको चाहिँ अन्त भनेर हामी 25 वर्षदेखि कराइरहेछौँ। आज चाहिँ सारा चाहिँ देशभरिका कार्यकर्ताहरू आज चाहिँ एकताको चाहिँ पक्षमा उहाँ कराउँदा कराउँदा उहाँहरू थाकिसक्नु भएको अवस्था छ। र अहिले पनि हाम्रो पार्टीभित्र चाहिँ त्यो गुट होइन, नेतृत्व सुध्रिएको भन्दा पनि के हो भने मेरो पनि 25 वर्षको अनुभव के रह्यो भने जस्तो हामीले गिरिजाबाबु किसुनजीको एकता, त्यस पछाडि आएर चाहिँ के अरे गिरिजाबाबु शेरबहादुर देउवाजीको एकता, त्यस पछाडि आएर चाहिँ के अरे अब सुशील कोइराला शेरबहादुर दाईको बिचको एकता, अब अहिले रामचन्द्र पौडेल र चाहिँ तपाईँको चाहिँ शेरबहादुरजीको एकताको कुरा पनि हामीले देखिसक्यौँ।
नेतृत्व चाहिँ सुध्रेको स्थिति के छ त?
र अब चाहिँ निष्कर्ष के हो भने मेरो चाहिँ अब तपाईँको भाग बन्डे एकताले चाहिँ कांग्रेस पार्टी अब चल्न सक्दैन। तपाईँले विधि विधानमा जानु पर्यो र चाहिँ जित्ने मान्छेले 60% पार्टी चलाउने, हार्ने मान्छेले 40% पार्टी चलाउने, यो कहीँ दुनियाँमा नभएको लोकतन्त्रको हामी जो प्र्याक्टिस आज गर्दै आएछौँ, गुटबन्दीलाई संस्थागत गर्दै आएछौँ, त्यो बाटोबाट अब कांग्रेस चल्दैन। यदि त्यो बाटोमा जाने भने कांग्रेस पार्टीलाई विघटन गर्दै हुन्छ। जस्तो अरू मुलुकको पनि हेर्नु पर्यो भने बेलायतमा जित्ने मान्छेले पार्टी चलाउँछ कि हार्ने मान्छेले चलाएको छ, अमेरिकामा जित्ने मान्छेले चलाएको छ कि हार्ने मान्छेले चलाएको छ। यही भारतमा पनि अन्त पनि तपाईँ हेर्नुहोस्, जुन जुन मुलुकमा डेमोक्रेसी छ त्यहाँ जित्ने मान्छेले पार्टी चलाउने हो। र आजसम्म हामीले 25 वर्षसम्म यो भागबन्डे एकता हामीले जो गऱ्यौँ यसले वास्तवमा चाहिँ पुराना कार्यकर्तालाई न्याय दिन सकेन, पार्टीलाई नै न्याय दिन सकेन र हामी धेरैचोटि चाहिँ तपाईँको गुटबन्दीको शिकार भयौँ। ठुला ठुला दुर्घटनामा चाहिँ नेपाली कांग्रेस पर्यो। र यसको अन्तिम तपाईँको निष्कर्ष के हो भने गुटबन्दीको अन्त चाहिँ विधानबाट नै हुनुपर्छ। जित्ने मान्छेले पार्टी चलाउने, हार्ने मान्छेले तपाईँको सहयोग गर्ने, नसके सहयोग गर्न नसके असहयोग नगर्ने, कम्तीमा त्यो त गरौँ बाबा। हामी चाहिँ अरू मुलुकको हेरौँ न, जापान कसरी चलेको छ, जापानको डेमोक्रेसी, अस्ट्रेलियाको कसरी चलेको छ, त्यो चाहिँ हामी चाहिँ हेर्दैनौँ। मुखले चाहिँ भयङ्कर गुटबन्दी चाहिँ विरुद्धको हामी भाषण गर्छौँ। र चाहिँ यो 25 वर्षको अनुभवले के देखाउँछ भने अब भाग बाँडेर नेताहरूकै सधैँ चाहिँ मेलमिलापको मात्रै खोजी गरेर कांग्रेस पार्टीलाई हामीले अब रिभाइभ गर्न सक्दैनौँ। र अहिलेसम्म जति गुटबन्दी गऱ्यौँ गऱ्यौँ, अब यो टेनरसम्म जति बाँड्नुहुन्छ बाँड्नुहोस्, तर अब चाहिँ बन्ने अब हुने महाधिवेशनमा चाहिँ अब जसले जित्छ वडादेखि केन्द्रसम्म उसले पार्टी चलाउन पाउनु पर्यो। र हार्नेहरूले चाहिँ तपाईँको चाहिँ त्यहाँ टाङ अडाएर त्यहाँ चाहिँ के अरे त्यो के अरे चाहिँ अगाडि जान नदिएर चाहिँ हिसाबले यो पार्टी चल्दैन। 25 वर्षको मेरो अनुभवले त्यही भन्यो, यो चाहिँ गुटबन्दी अन्त भनेको 25 वर्ष भएछ हामीले पनि। अब चाहिँ हजुर
म यससँग जोडिएको दुईटा अलि अन्तरकुन्तर विषयलाई उठान गरेँ है कृपया।
हजुर हजुर
कांग्रेसमा कस्तो देखिन्छ भने शेरबहादुरजी एउटा गुट चलाएर पार्टी सभापति त हुनुहुन्छ, तर एउटा गुटको मात्रै नेता जस्तो देखिनुहुन्छ।
हजुर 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 हो
रामचन्द्र पौडेल त्यही प्रयत्नमा लागिरहनु भएको छ, भोलि महाधिवेशनलाई केन्द्रमा राखेर केही गर्न सकिन्छ कि भनेर फेरि अलिकति सम्पर्क त्यसरी नै दौडधुप गरिरहनु भएको छ।
हो हो
कोइरालाहरू तीनजना, खास गरी डाक्टर शेखर कोइराला, शशाङ्क र सुजाता एक ठाउँमा उभिएर हाम्रो यो कांग्रेस भनेको त कोइरालाहरूको त्यत्रो ठुलो लगानी छ, ए बाबा हुँदा हुँदा त्यो कहाँ डडेलधुरातिरको मान्छेले पो खाइदियो, लाजको पसारो भन्ने दृष्टिकोण सायद उहाँहरू राखेर अलि एक ठाउँमा उभिएर प्रयत्न गर्दै हुन्छ।
हो हो हो
भलै डाक्टर शेखर र शशाङ्क मिल्छन् कि मिल्दैन भन्ने त्यो क्वेसन मार्कको रूपमा छँदैछ।
हो
अनि अर्को सिटौला हुनुहुन्छ, सिटौलाजी फेरि अर्को सानो भुरे टाकुरे समूह बनाएर उहाँ पनि बार्गेनिङमा हुनुहुन्छ।
हो
अरू अरू पनि विमलेन्द्रजीको आफ्नै खाले प्रयत्न छ, प्रकाश मानजीको आफ्नै खाले प्रयत्न छ। अब यो कांग्रेस नि कसरी सुध्रिन्छ बताइदिनुहोस् त, किनभने हिजोका दिनमा गणेशमान जस्तो मान्छे त्यति अपमानित भएर कांग्रेसबाट बाहिरिनु परेको इतिहास छ।
हजुर कांग्रेस
कृष्णप्रसाद भट्टराई जस्तो मान्छे ए बाबा कांग्रेस कम्युनिस्टसँग नलाग बाबा, यो बाटो तिमीहरू गलत हुन्छौ, सफाया हुन्छौ। किसुनजी उस बेला भन्दै हुन्थ्यो गिरिजाप्रसाद कोइराला मान्नु भएन, गिरिजाप्रसाद कोइराला, फलत फेरि कांग्रेस त्यहाँ छ। शैलजा आचार्य जस्तो क्रान्तिकारी, त्यत्रो परिवर्तनकामी महिला नेपालको राजनीतिक इतिहासमा शैलजा आचार्य जस्तोलाई त्यति ढङ्गले दुत्कारियो, उनीमाथि यति ठुलो अन्याय भयो।
हो हो
अनि यो कांग्रेस नेतृत्व हो कसरी सुध्रन्छ बाबा, ल बताइदिनुहोस् त।
होइन, यो चाहिँ के छ भने यी सबै विषयहरू चाहिँ गुटकै शिकारका विषयहरू हुन्। गुटबन्दीले तपाईँको अब कृष्णप्रसाद भट्टराई जस्तो पार्टी सभापति पनि चाहिँ हार्नु पर्यो, एउटा कटु यथार्थ हो। सूर्यमा मतदान गरेर उहाँलाई हराइयो, अब त्यो कुरा कटु हो नि त। किन भन्दा गुटबन्दीले चाहिँ तपाईँ मलाई अथवा चाहिँ मभन्दा सानो कार्यकर्तालाई मात्रै होइन, नेतालाई पनि छोड्दो रहेछ भन्ने लेसन त हामीले बुझ्नु पर्यो नि त। अहिले तपाईँको चाहिँ यी सबै कुराहरू गुटका कुराहरू हुन्। जति तपाईँ पार्टीभित्र त्याग गर्नुहोस्, त्यहाँ जबसम्म चाहिँ गुटबन्दी हाबी हुन्छ, गणेशमानको त्यागको कदर भएन, किसुनजीको त्यागको कदर भएन, शैलाजीको त्यागको कदर भएन भनेदेखि चाहिँ अब म जस्तो मान्छेको चाहिँ त्यागको कदर हुन्छ भनेर मैले अपेक्षा गर्ने पनि विषय भएन। यी सबै के हो भने पार्टीभित्र गुट हाबी भएको, त्यहाँभित्र विधान विधिले काम नगरेको, त्यहाँभित्र सिस्टमले काम नगरेपछि त्यो हुन्छ। अब म नै भोलि पार्टी सभापति भएँ अथवा अर्को मानिस पार्टी सभापति भयो भने उसले त पाउने त 60% हो, 40% त हार्नेलाई तपाईँले दिनु पर्यो। जब त्यो 60%को सभापतिलाई नि के लाग्छ भने म अलिकति थोरै कमजोर हुने बित्तिकै म त 49तिर झरिहाल्छु, अल्पमतमा परिहाल्छु नि भन्ने लाग्छ। त्यो 40% पाउनले के गर्छ भने मैले कहिले 51% पुर्याउने भन्ने द्वन्द्वमा यो त हामी लामो समय पऱ्यौँ नि त। त्यो भएको हुनाले चाहिँ यसको अब अरू गुटबन्दी भाग बाँडेर भुरे टाकुरे चाहिँ तपाईँको राजा बनाएर यो पार्टी चाहिँ अब उँभो लाग्दैन। र जसले जित्ने हो, मेरो निष्कर्ष त्यही हो, जसले जित्छ वडादेखि केन्द्रसम्म उसले चलाउनु पर्यो पार्टी। अब गलत मान्छेले जित्यो, अब म सही थिएँ भनेर त डेमोक्रेसीमा भन्न त पाइएन नि त, पाइयो र? यो ट्रम्प चाहिँ गलत थियो किन भन्दा चाहिँ हिलारी चाहिँ सही थिइन्, यो ट्रम्पले जितेर यो गलत भयो त भन्न पाइएन,
प्रतिस्पर्धामा भेटेपछि जनता जनार्दन
पाइएन तपाईँको। अहिले त त्यो अब हामीलाई लागेको थियो होला हिलारी नै जित्छिन् होला महिला, त्यहाँ पहिलो चाहिँ के अरे राष्ट्रपति अमेरिका जस्तो ठाउँमा त्यो पनि राम्रै होला भन्ने लागेको थियो, तर त्यो त भएन। त ट्रम्पले जित्यो त उनीहरूले चलाइरहेछन् नि, हिलारी गएर त्यहाँ खुट्टा समात्ने काम त गरिरहेको छैनन् नि त। त अन्त बेलायतमा पनि हेर्नुहोस्, पार्टीभित्रै हेर्नुहोस्, अब हामी कुरा गर्छौँ तपाईँको सारा चाहिँ दुनियाँको लोकतन्त्रको हामी सबभन्दा ठुलो चाहिँ मसिहा हौँ, हुन पनि हौँ नेपालमा। तर हाम्रो एउटा त्रुटि के रह्यो भने पार्टी सञ्चालनमा गुटबन्दीको जुन दिनसम्म तपाईँले न्यूनीकरण गर्नुहुन्न पार्टी अगाडि जानै सक्दैन।
त्यो गुटबन्दी समाप्त हुने, न्यूनीकरण हुने त्यस्तो सम्भावना देख्नुहुन्छ र?
हो त्यो होइन,
तर मैले जो तस्बिर बताएँ त्यो हेर्दा त देखिँदैन कहीँ।
त्यो चाहिँ त विधिले गर्ने रहेछ नि त। तपाईँको विधि भनेको के भने पार्टीको विधान, विधानले दिएको अधिकार, म केन्द्रीय सदस्य छु, मलाई कति अधिकार दिएछ मैले त्यति नै प्रयोग गर्नु पर्यो, महामन्त्रीलाई जति अधिकार छ त्यति नै प्रयोग गर्नु पर्यो, सभापतिले पनि जति अधिकार छ त्यति नै प्रयोग गर्नु पर्यो। भने मतलब चाहिँ अब मेरो अधिकारमाथि चाहिँ तल पार्टी सभापतिले चाहिँ त्यसको बढी भयो अनि त्यसको आधा मैले प्रयोग गर्छु भनेपछि त त्यहाँ त द्वन्द्व निम्तिहाल्यो तपाईँको। त्यसले गर्दाखेरि चाहिँ अब यो के हो भने विधि भित्रैको एकता चाहिँ अहिलेको काङ्ग्रेसभित्रको आवश्यकता हो। र यहाँ सभापति चाहिँ विवेकहीन जित्छ अनि त्यसले चाहिँ अरू सबलाई सिध्याउँछ भन्ने मान्यता चाहिँ डेमोक्रेसीमा चाहिँ राख्नुहुन्न। र हाम्रो अहिले पार्टीको तपाईँको 51देखि अब चाहिँ झन् त्यो उपचुनावदेखि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ पार्टीभित्र चाहिँ कस्तो भने चरम महत्त्वाकांक्षा, गुटबन्दी र यो सबै कारणले गर्दा चाहिँ संसारबाट सकिसकेको कम्युनिस्ट आज चाहिँ सगरमाथामा चाहिँ झन्डा फहराउने अवस्थामा पुग्यो। त्यो चाहिँ हामीले रियलाइज गर्नु पर्यो। देशभरिका कार्यकर्ताले आज रियलाइज गर्नुपर्ने विषय के हो भने त्यत्रो चाहिँ 20औं शताब्दीमा संसारको 28-29 मुलुकमा साम्यवादी व्यवस्था थियो। यदि त्यो व्यवस्था चाहिँ राम्रो भएको भए त आज त चाहिँ 100 भन्दा धेरै देशमा त त्यो जान आम के अरे त्यो व्यवस्था त तपाईँको आउँथ्यो होला नि त, किन घट्दै गइरहेछ? र आज भएका चाहिँ साम्यवादी मुलुकहरूमा पनि उनको आर्थिक नीतिलाई टोटल मार्क्सको आर्थिक नीतिलाई छोडेर हिजो चाहिँ यो पुँजीवादी नीति हो, यो चाहिँ के अरे यसको समूल नष्ट गर्नुपर्छ भनेर चाहिँ स्थापना भएका पार्टीहरू पनि आज किन त्यो व्यवस्था त्यो विचारतिर लागेका छन् भन्ने कुरा त हामीले बुझ्नु पर्यो नि त। त्यसले गर्दाखेरि चाहिँ काङ्ग्रेसको विचार ठिक छ, विचार संशोधन गर्नुपर्ने छैन। केवल तपाईँले गुटबन्दीलाई हामीले मिट्यान्न पार्नु पर्यो र त्यसको एउटै मात्रै उपाय हो, भाग बाँडेर नेताहरूलाई खुसी बनाएर चाहिँ अब यो पार्टी चल्दैन। विधानभित्रैको एकता, जित्ने मान्छेले पार्टी चलाउने, हार्ने मान्छेले चाहिँ तपाईँको सहयोग गर्ने। अब अहिलेसम्म त बाँड्नुभयो, जति बाँड्नुहोस् यो टेनरमा, तर अब यसरी चाहिँ यो पार्टी चल्दैन, नेक्स्ट टाइमदेखि जित्नेले नै चलाउनुपर्छ भन्ने मेरो निष्कर्ष हो।
अब तपाईसँग दुईटा म यसैसँग जोडिएको विषय उठान गर्छु है।
हजुर हजुर हजुर
एक, तपाईँ आफूलाई कुन ठाउँमा पाउनुहुन्छ? तपाईँ तनहुँ जिल्लाको मानिस, रामचन्द्र पौडेल त्यहीँ, गोविन्दराज जोशी त्यहीँ, अरू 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 पनि 101 नेता त्यहाँ छन्।
हजुर हजुर हो, होइन होइन
त्यसको छायामा तपाईँ कतै न कतै पर्नुभएको छ। तपाईँको त्यत्रो लामो योगदान छ, तर पार्टीमा अहम निर्णायक भूमिका अर्थात् तपाईँ त्यसरी स्थापित गराउने प्रयत्न भएन, तपाईँ छायामा पर्नुभयो।
हो हो
एक, तपाईँ मैले जो गुटको कुरा गरेँ, रामचन्द्रजी एउटा प्रयत्न गरिरहनु भएको छ, शेरबहादुरजी आफ्नो ढङ्गले गुट चलाइरहनु भएको छ, कोइरालाहरू आफ्नो ढङ्गले गरिरहेछन्, अनि सिटौला अरू अरू विमलेन्द्र निधि, प्रकाश मानसिंहहरूको आफ्नो खाले भूमिका प्रयत्न, उनीहरू पनि साना साना गुटहरू चलाइरहेका छन्।
हो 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 हो
तपाईँ आफूलाई कहाँ पाउनुहुन्छ? एक। नम्बर दुई, अब कांग्रेसले जो प्रतिस्पर्धा जनताका बीचबाट मत आकर्षित गर्ने जुन कुरा गर्छ नि, त्यो त ठाउँ कम्युनिस्टले लिइसके के।
हो
जनताको बहुदलीय जनवाद जसरी खारिएर उनीहरू नाम कम्युनिस्ट, तर कांग्रेस जसरी त्यो प्रतिस्पर्धाको राजनीतिमा दरिएर जनताबाट आकर्षित, जनतालाई आकर्षित गरेर राजपाटमा निर्णायक भूमिका अर्थात् जनताको नेतृत्व गर्ने अवस्थामा प्रवेश गर्ने विषय छ, त्यो त कम्युनिस्टहरूले त्यो आफूलाई त्यहाँ स्थापित गरिसके, ढालिसके।
हजुर हो।
अब कांग्रेसले कसरी त्यो बलियो पार्टीको रूपमा स्थापित गराउन सक्ला?
अब एउटा कुरा त के हो भनेदेखि चाहिँ कम्युनिजमभित्र एउटा बहुदलीयता नै, बहुदलीयता र बहुल विचार नै हुँदैन। बहुदलीय जनवाद चाहिँ खास गरिकन कम्युनिस्ट चाहिँ आन्दोलनमा आएको चाहिँ गिरावट पछाडि चाहिँ एमालेलाई जीवन्त गर्नका लागि चाहिँ यो मदन भण्डारीजीले एउटा दिएको विचार हो। त्यसमा अरू केही कुरा पनि छैन।
जनताको बहुदलीय जनवाद।
जनताको बहुदलीय जनवाद, बहुदलीय व्यवस्था भन्न गाह्रो भएर उहाँले जनताको बहुदलीय जनवाद भन्नुभयो। तर आज चाहिँ कस्तो छ भने उहाँहरूको अवस्था पनि पूर्ण रूपले चाहिँ डेमोक्रेसीलाई स्वीकार गर्न नसकेको र कम्युनिस्ट व्यवस्थालाई पनि चाहिँ तपाईँको छाड्न नसकेको आज दुविधामा चाहिँ उहाँहरू हुनुहुन्छ वैचारिक हिसाबले नै। जस्तो तपाईँको अब अर्थमन्त्रीकै पनि अस्ति तपाईँले हेर्नुभयो, सम्पत्तिमाथिको अधिकार राज्यको हुन्छ भने त कम्युनिस्ट फिलोसफी हो नि त, तपाईँको हुन्न मेरो पनि हुन्न भने राज्यको हुन्छ। अब यो यस्तो कुराहरू चाहिँ उहाँहरू बोलिराख्नु भएको छ, तर कम्युनिस्ट झन्डा पनि उहाँहरू छोड्न सक्नु भएको छैन। अब विदेशतिर अलिकति शक्तिशाली मुलुक भठामा जानुभयो भने हामी त कहाँ कम्युनिस्ट हौँ र अब त विप्लव पो कम्युनिस्ट हो भन्ने अवस्था पनि उहाँहरूको छ। तर कस्तो छ भने मेरो सिद्धान्त यो हो, म यो यात्रामा छु भन्ने सामर्थ्य राख्न नसक्ने नेतृत्व चाहिँ अहिले देशमा छ। म पूर्ण रूपमा कम्युनिस्ट हुँ भन्ने भन्न नसक्ने, म पूर्ण रूपमा डेमोक्रेट हुँ पनि भन्न नसक्ने अवस्थामा आज यो सरकार छ। र त्यसले गर्दाखेरि चाहिँ यसका आर्थिक नीतिहरू पनि चाहिँ त्यस्तो चाहिँ के अरे ढुलुमुले छन्। उनीहरूलाई आज चाहिँ के अरे अब अरू मुलुकको समृद्धि भन्दा पनि चाहिँ यो चाहिँ कम्युनिस्ट व्यवस्थाले ध्वस्त पारेका मुलुकहरूको चाहिँ पुनर्निर्माणको बाटोमा चाहिँ जाने भनेर चाहिँ आज उहाँहरू चाहिँ यता के अरे कम्बोडियादेखि चाहिँ यस्तो यस्तो मुलुकको चाहिँ भियतनामसम्मको यात्रामा चाहिँ यो सरकार छ तपाईँको अहिले। भने मतलब कस्तो भनेदेखि चाहिँ त्यो मोह चाहिँ उहाँहरूको कहाँ छ भने आज पनि कम्युनिस्ट चाहिँ विचारले ध्वस्त भएका, कम्युनिस्ट विचार ल्याउँदा ध्वस्त पारिएका अथवा कम्युनिस्ट सत्तामा हुँदा चाहिँ कम्युनिस्ट सिद्धान्तले ध्वस्त पारिएका मुलुकहरूको चाहिँ उहाँहरू चाहिँ के अरे त्यो अनुभवलाई चाहिँ नेपालमा सार्न खोजिराख्नु भएको अवस्था छ। सबभन्दा डेमोक्रेसी भएको मुलुक, सबभन्दा ज्यादा स्वतन्त्रता भएको मुलुक, सबभन्दा ज्यादा समाजवाद भएका स्क्यान्डिनेभियन मुलुकहरूको चाहिँ तपाईँको चाहिँ उहाँहरू विचारलाई चाहिँ क्यारी गर्न आज पनि सक्न राख्नुभएको अवस्था छैन। र त्यो भएर समाजवादको बाटो पनि आज पनि उहाँहरूको चाहिँ यता अब अमेरिकातिर गयो भने हामी डेमोक्रेट भनिदिनुहुन्छ, अब अरू कम्युनिस्ट मुलुक चाहिँ क्युबातिर पुग्यो भने हामी खास चाहिँ मार्क्सका अनुयायी हौँ भन्ने अवस्थामा आज उहाँ हुनुहुन्छ। अब यो अवस्थामा साँच्चै कार्ल मार्क्स पनि जीवित भएको भए यी कम्युनिस्टहरूलाई के भन्थे भन्ने पनि अहिले एउटा विश्लेषणको विषय हुनसक्छ। भने त यो खालि ढाँट्ने छल्ने बाटोले चाहिँ वास्तवमा नेपाल जस्तो मुलुक जहाँ आज मेसिभ तपाईँको इन्भेस्टमेन्ट चाहिएको छ, हामीले महँगा संरचनाहरू चाहिँ नेपालमा ल्याएका छौँ सङ्घीयता जस्ता, यसको लागि चाहिँ हामीले चाहिँ रात दिन तपाईँको चाहिँ काम गरेर चाहिँ देशलाई समृद्धिको बाटोमा लानुपर्ने हाम्रो जो अहिलेको चुनौती छ त्यो चुनौतीको सामना गर्ने बाटोमा यो सरकार छैन।
न यसले चाहिँ जति गफ दिए पनि मेसिभ इन्भेस्टमेन्ट ल्याउन सक्छ, न यसले चाहिँ आउँदैन ल्याउन सक्छ।
आउँदैन, त्यो इन्भेस्टमेन्ट आउँदैन भने। तपाईँले महँगा संरचना भन्नुभयो नि यो सङ्घीयताको, किन त्यस्तो महँगो यो संरचना किन काङ्ग्रेसलाई के बाध्यता थियो?
हो, महँगै संरचना हो नि त। आज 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 होइन होइन आज हेर्नु न, होइन काङ्ग्रेसलाई के बाध्यता थिएन, यो त डेमोक्रेसीभित्रैकै संरचना हो। बहुत के अरे अधिकार जनतालाई दिने, सिंहदरबारको अधिकार गाउँलाई पठाइदिने, अब त्यो।
गइरहेछ कि के छ
तर अब तपाईँले देखिराख्नु भएको छ नि त, अहिले चाहिँ के अरे अस्ति भर्खरै यो चाहिँ एउटा रिपोर्ट हेरे, सबभन्दा धेरै पैसा खर्च कहाँ भएको छ भन्दा विलासी गाडीमा खर्च भएको छ। आज नकिन्नु भनेर चाहिँ रोकिरहेको पनि अवस्था छ। अब चाहिँ प्रदेशको चाहिँ अवस्था कस्तो छ भने आफ्नो चाहिँ प्रदेशभित्र तपाईँले साधन स्रोतको खोजी गर्नु, त्यहाँभित्र औद्योगिकरण गर्नु, त्यहाँभित्र प्राकृतिक स्रोत साधनको के सम्भावना छ त्यसको खोजी गर्नु र त्यहीँभित्र चाहिँ एउटा आर्थिक उपार्जनको चाहिँ केन्द्रहरू निर्माण गर्ने बाटोमा चाहिँ आज पनि प्रदेशहरू गइरहेका छैनन्। र हिजो जसरी तपाईँले चाहिँ नगरपालिकालाई केन्द्रबाट पैसा दिनुहुन्थ्यो, आज पनि ती प्रदेशहरूलाई चाहिँ केन्द्रले नै पैसा दिएर पालिराख्ने हो भनेदेखि ती प्रदेशको चाहिँ औचित्य रहन्छ होला र
भोलिका दिनमा? त्यो पुष्टि नभएपछि त्यो त्यसै जान्छ, खेर जान्छ।
ती प्रदेशहरू चाहिँ भोलि स्वतन्त्र रूपमा चाहिँ आफ्नो अधिकार प्रयोग गरेर काम गर्न सक्छन् कि त्यो केन्द्र सरकारको चाहिँ दास जस्तोको अवस्थामा ती प्रदेशका चाहिँ मुख्यमन्त्रीहरू रहन्छन्। यो बडा चाहिँ विश्लेषणको विषय छ। त्यसले गर्दाखेरि कुरा के हो भनेदेखि चाहिँ अब तपाईँले यस्तो किसिमको चाहिँ अहिले तपाईँको वातावरण तपाईँले निर्माण गर्नु पर्यो। ठिक छ, हामी कम्युनिस्ट हो, हामी कम्युनिस्ट व्यवस्था ल्याउँछौँ, हामी दुई तिहाईले संविधान संशोधन गर्छौँ भन्न पनि पाइयो, गरे हुन्छ। तर म लोकतन्त्रवादी पनि दुनियाँको सबैभन्दा ठुलो मै हुँ, कार्ल मार्क्सको पनि सबभन्दा ठुलो अनुयायी मै हुँ, लेनिनको पनि मै हुँ र यताको माओत्सेतुङको पनि मै हुँ भन्ने बाटोमा आज जो सरकार छ यो वैचारिक हिसाबले नै धेरै ठुलो दुविधाग्रस्त अवस्थामा छ र त्यसलाई कसैले पनि पत्याउँदैन। हेर्नुहोस्, आज तपाईँलाई मैले भने यसलाई न छिमेकीले यो सरकारको मान्छेहरूलाई नेतृत्वले, न यसलाई कुनै चाहिँ विदेशी दाताहरूले, न यसलाई यिनलाई चाहिँ कुनै तपाईँको ठुलो चाहिँ उद्योग घरानाका मान्छेहरूले यहाँ लगानी लिएर आएर चाहिँ म सुरक्षित हुन्छु, मेरो लगानी त्यहाँ सुरक्षित हुन्छ, त्यहाँ मैले आर्जन पनि गर्न सक्छु, त्यो मुलुकमा रोजगारी क्रिएसन पनि गर्छु, केही ट्याक्स म पनि तिर्छु भन्ने मान्छे आउने वातावरण आज पनि छैन र देशमै भएको पुँजी पनि आज पलायन भइरहेको अवस्था छ। अस्ति देख्नुभयो लिक्विडिटी क्राइसिस ब्याङ्कहरूमा, किन भन्दा देशमा भएकै पैसा यहाँ कोही मान्छे लगानी गर्न तयार छैन, त देशको पुँजी त बाहिर अहिले गइरहेको अवस्था छ नि। र त्यो भएको हुनाले पुँजी पलायनको अवस्था, विदेशी चाहिँ तपाईँ लगानी नआउने अवस्था, उद्योग धन्दाहरूको स्थापना हुन नसक्ने अवस्थामा चाहिँ आज हेर्नुभयो सरकारको लक्ष्य संशोधन भएको अवस्था छ, सरकारले ट्याक्समा समेत संशोधन गरेको अवस्था छ। अब भनेपछि चाहिँ त अब यसको चाहिँ आर्थिक दृष्टिकोणले पनि अब हाम्रो एकदमै पढे लेखेको भनेर प्रचार गरिएका चाहिँ अर्थमन्त्री हुनुहुन्छ, उहाँको पनि दुविधाग्रस्त विचार रहेछ। अब ओलीजीको त अब के कुरा गर्ने, मुख मात्रै उहाँको चल्ने हो, हात खुट्टा चल्दैन।
त यसो गर्दा त किनभने जनताको उत्थान हुन सकेन, देशको विकास पनि हुन सकेन, भरपर्दो परिस्थिति निर्माण भएन भने त त्यो सिस्टम कोल्याप्स हुन्छ नि त।
त्यो भएर सकेन
कांग्रेस के ठान्छ यस्तो अवस्थामा?
होइन। त्यस्तो अवस्थामा चाहिँ सिस्टम बचाउने चुनौतीहरू चाहिँ थपिन्छन्। अब अहिले नै सिस्टम कोल्याप्सको त त्यस्तो सम्भावना म देखिरहेको छैन, तर यो सरकारले यदि राम्रोसँग पर्फर्मेन्स गर्न सकेन, सात प्रदेशमा बनेका सरकारहरूले पर्फर्मेन्स गर्न सकेन भने त्यो विषयहरूमा चाहिँ क्वेसन मार्क चाहिँ लाग्न सक्छ। के प्रादेशिक संरचना नेपालमा चाहिँ तपाईँको के चाहिँ नचल्ने हो भन्ने क्वेसन मार्क पनि लाग्न सक्छ। कतिपय मुलुकमा सङ्घीयता नचलेर फेरि केन्द्रीकृत व्यवस्थामा आएको पनि अवस्था छ। अब त्यो हिस्ट्रीले चाहिँ त्यो भन्छ र त्यसले गर्दाखेरि तपाईँले चाहिँ यो चाहिँ एकदमै सेन्सिटिभ व्यवस्था पनि हो। सङ्घीयता एकदम सेन्सिटिभ व्यवस्था हो, यसलाई समन्वय गर्नु पर्यो, यसलाई तल के अरे स्थानीय तहदेखि केन्द्रसम्म समन्वयको पनि उत्तिकै आवश्यकता छ, अधिकारको बाँडफाँडको चाहिँ व्यवस्थापन पनि उत्तिकै आवश्यकता छ। अब आजसम्म राजधानी समेत कहाँ हो भनेर तोक्नु नसकेको अवस्थामा छौँ। कानुन बनाउनलाई उहाँहरूलाई चाहिँ मानव संविधानै बनाएको जस्तो महाभारत भइरहेको छ। एक वर्षसम्म ओहो यति धेरै कानुन बनाउनु पनि कहाँ भ्याइन्छ भनिराख्नु भएको छ। भनेपछि त यस्तो लेन्दी पाराले तपाईँको पैसै खर्च हुँदैन, जहाँ पैसै खर्च नभएपछि आर्थिक गतिविधि के हुन्छ? हिजोकै जस्तो सरकारको चाहिँ तपाईँको अवस्था हो भने दुई तिहाईको सरकारको त के काम भयो त तपाईँको? हिजो पनि पैसा खर्च भएन, आज पनि भएन। हिजो पनि काम चाहिँ उस्तै ढिलासुस्ती थियो, आज पनि उस्तै थियो। अब हिजो पनि तपाईँको चाहिँ के अरे विश्वसनीयता कतिपय ठाउँमा चाहिँ जनतालाई चाहिँ पत्याउन गाह्रो थियो, आज पनि उस्तै छ भनेदेखि त यसले के गर्छ भने सबभन्दा तलको मानिसहरू साँच्चै एउटालाई फ्रस्ट्रेसन त उहाँले नै दिइदिनु भयो प्रचण्डजीले, साँच्चै मार्क्सवादी कम्युनिस्ट व्यवस्था चाहिँ हामी स्थापना गर्छौँ भनेर बन्दुक बोकाइदिनु भयो उहाँहरूले। त्यो लहर चाहिँ अब कहाँ भारी बिसाउनु भयो थाहा छैन, उहाँहरूले एउटा फ्रस्ट्रेसन, अब त्यसबाट अर्को फ्रस्ट्रेसन चाहिँ दुई तिहाईको चाहिँ कम्युनिस्ट सरकार हुँदा पनि चाहिँ बोल्ने भए केही हुँदो रहेछ भन्ने अर्को फ्रस्ट्रेसन। यो कारणले गर्दा चाहिँ के छ भने अब यो चाहिँ अब व्यवस्थामाथिको क्वेसनहरू चाहिँ अब फेरि अर्को चाहिँ विप्लवजीको चाहिँ अर्को फेरि अब यो सबै अब सिकेको त सेटल भयो के अरे भनेर सुन्दैछु होइन। अब यो सबै विषयहरूले चाहिँ देशलाई चाहिँ विकास स्थायित्वको बाटोमा लानुबाट चाहिँ लान चाहिँ अप्ठ्यारो हुन्छ भन्ने मलाई लाग्छ।
अनि जो नेपाली कांग्रेस छ नि, यसको यत्रो लामो प्रजातान्त्रिक इतिहास छ।
हजुर हजुर, हो हो,
कांग्रेस अब तपाईँहरू जनजागरण, कांग्रेसको जनजागरण अभियानको कुरा आएको छ।
हजुर, हो,
अब तपाईँहरूको अलि लामै रहेछ, 1 महिने 15 दिने 10 दिने गरेर यो तयारीमा तपाईँहरू हुनुहुँदो रहेछ होइन।
हजुर हजुर हजुर, एकदम एकदम।
अनि कांग्रेस त्यो आफूलाई जनताका माझ लोकप्रिय हुने, जनतालाई आकर्षित गर्नका लागि के छ त त्यस्तो, के कुनै त्यस्तो नयाँ खाले मुद्दा, नारा, अर्थात् जनताको मन छुने विषय खै त केही उठाएकै छैन। कसरी त्यो जनजागरण भन्न भने के भन्न खोज्यो यो?
होइन, यसमा के छ भने अब यो त अहिले सुरुवात हो होइन। जनताको मन छुने एजेन्डाहरू, सरकारका चाहिँ अब भ्रष्टाचारका चाहिँ कुराहरू, कमी कमजोरीहरू, अब स्थानीय तहमा चाहिँ अहिले के कस्तो कामहरू भइरहेछ त्यो विषयहरू, प्रदेश सरकारको पर्फर्मेन्सको विषयहरू, यो त सबै चाहिँ त्यो जागरणकै विषयमा चाहिँ कुरामा चाहिँ उठ्ने विषय हो।
गोविन्दजी, म तपाईँलाई म आक्षेप लगाउन्न, तपाईँको एक खाले राम्रो छवि छ, वास्तवमा कन्ट्रिब्युसन पनि निरन्तरता छ, तपाईँलाई म पहिलेदेखि चिन्छु।
अब कतिपय चाहिँ हजुर
तर जो भ्रष्टाचारको कुरा आउँछ नि, यो समाजमा व्यभिचारको जो विषय आउँछ, तपाईँको नेताहरूको अनुहार हेर्नासाथ त्यो जनताले के बुझ्छ, कार्यकर्ताले पनि अर्को भ्रष्ट आएर फेरि भ्रष्टाचारको विरोध गरिरहेको छ, अर्को व्यभिचारी आएर यो व्यभिचारको विरोध गरिरहेको छ भने अनि कसरी त्यो पत्याउने स्थिति बन्छ काङ्ग्रेसलाई, बताउनुहोस् त।
हजुर, होइन यस्तो हजुर, होइन यो के छ भने होइन यो के छ भने हेर्नुहोस् चाहिँ काङ्ग्रेसभित्र चाहिँ संस्थागत हिसाबले पहिलोचोटि भ्रष्टाचारको इस्यु उठाउने मान्छे म नै हो। म नेवी सङ्घको सभापति हुँदा हाम्रै थुप्रै मानिसहरू चाहिँ सत्तामा थिए र चाहिँ करप्सनको चाहिँ एजेन्डा लिएर मैले देशव्यापी रूपमा चाहिँ कार्यक्रम सञ्चालन गर्ने मान्छे पनि मै हुँ। र अब तपाईँको के अरे किसुनजीलाई लिएर आएर मैले त्यसको उद्घाटन, त्यो कार्यक्रमको शुभारम्भ पनि गरेको म हुँ। मलाई पनि के लाग्छ भने सायद मैले त्यो इस्युमा फाइट नगरे भएदेखि चाहिँ म आजको भन्दा बेटर पोजिसनमा हुन्थेँ पार्टीभित्र। भने मतलब चाहिँ अब भ्रष्टाचार अब को कोले गरे कति गरे त्यो अर्को विषय हो, छानबिन गर्ने विषय मेरो थिएन। पार्टीमा यहाँ चाहिँ करप्सन भयो, करप्सनले गर्दा चाहिँ अब चाहिँ यो पार्टी कमजोर हुन्छ भन्ने यस विषय चाहिँ सुरुमा देशमै सायद पहिलो चाहिँ संस्थागत हिसाबले उठाउने मान्छे म नै हुँ। अब तर के छ भने तपाईँको चाहिँ अब भ्रष्टाचार चाहिँ नियन्त्रण गर्नु पर्यो। अब हामीले त त्यो बेला पनि कतिपय कुरामा सल्लाह पनि दिएका थियौँ, कोही मान्छे चाहिँ कस्तो चाहिँ क्वेसन उठाएछ भने उसलाई पार्टीको काम दिनुहोस्, अब फेरि मन्त्रीमा दोहोऱ्याइ तेह्राइ ती मान्छेहरूलाई नपठाउनुहोस् भन्ने चाहिँ पार्टीमा चाहिँ अब एडभाइस पनि गरेको। अब कस्तो भयो भने अहिले भ्रष्टाचारको विषय पनि कस्तो छ भने भ्रष्टाचारको भोल्युम त हरेक चाहिँ वर्ष बढिरहेकै देखिन्छ, तर के काङ्ग्रेसको त्यो चारजना मात्रै भ्रष्ट हुन् त? मै यो अभियान सुरु गर्ने मान्छे काङ्ग्रेसका जो चाहिँ मान्छेहरू चाहिँ तपाईँको चाहिँ मुद्दा खेपिरहेका छन्, कति मान्छेहरूले हार्नुभयो पनि, कति मान्छे बित्नुभयो पनि, के तिनीहरू मात्रै भ्रष्ट हुन् त देशमा? त अरू मान्छेलाई किन कारवाही हुनु त तपाईँको? भने मतलब भ्रष्टाचार चाहिँ नियन्त्रण गर्ने निकाय हामीले जो बनायो, काङ्ग्रेसले बनायो, हामी पञ्चहरूभन्दा इमान्दार हौँ र हामीले गरेको काममाथि पनि छानबिन होस् भनेर अख्तियार दुरुपयोग त काङ्ग्रेसले बनायो नि त। तर के चाहिँ आज त्यो संस्थाले चाहिँ काम गरिरहेको छ त? काङ्ग्रेसको चारजना मात्रै देशको भ्रष्टाचारी हुन्, बाँकी के अरे पानी ट्याङ्कीमा पैसा, अब अरूले ट्याङ्कीमा के अरे पानी हाल्छन्, हाम्रा कामरेडहरू चाहिँ पानी ट्याङ्कीमा पैसा हालेकोदेखि सारा कुराहरू आएको छ, यत्रो काण्डहरू छ आज पनि, तर एकजना मान्छेलाई किन कारवाही हुँदैन भने मतलब त यो त नन कुरा छ, कसले कति खायो के भयो त्यो अर्को विषय छ तपाईँ। तर भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरू यति निकम्मा अवस्थामा चाहिँ देखिएका छन्, तिनले त कस्तो भने निर्देशित भएको पछि आएर कारवाही। काङ्ग्रेसले त खुला मनले नै गर्यो कति विषयहरू, तर अहिले त निर्देशित छ तपाईँको। अब त झन् दुई तिहाईको सरकार, उसले त अब अख्तियारको प्रमुखै निकालिदिन सक्छ, न्यायालयको त प्रधान न्यायाधीशै निकालिदिन सक्छ, अब अरू चाहिँ संवैधानिक निकायमा पनि उसले त्यस्तो चाहिँ किसिमको हरकत देखाउन सक्छ भनेदेखि त अब देशमा चाहिँ अब जति भ्रष्टाचार भए पनि यो निकायले के भन्छ भने देश चाहिँ एकदम क्लिन छ, कसैमाथि मुद्दा छैन। अब भयो भने कर्मचारीले कहीँ 200, 500, 2000, 5000 खायो होला नि, त्यो चाहिँ कतिपय हेर्नु कतिपय कम्पल्सनको भ्रष्टाचार पनि छ भन्छु, बच्चालाई भातै खुवाउनु पाएको छैन, अब तलब भत्ताले पुगेको छैन, त्यो किसिमको कम्पल्सनको 1000, 2000, 3000 अब पिएनले कहीँ लियो होला, त्यस्तो भ्रष्टाचारको खोजी गरेर अरबौँका भ्रष्टाचार, अहिले त पहिला त लाखको सुनिन्थ्यो, अहिले त अरबौँको भ्रष्टाचारमाथि ढाकछोप गर्ने ठाउँमा चाहिँ आज जो हाम्रा निकायहरू छन् यो चाहिँ विडम्बनाको विषय हो। भ्रष्टाचार त सबैलाई थाहा छ नि, छ, कसले कति लियो खायो भन्ने विषय मात्रै हो।
म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि एकदम छोटकरीमा एउटा विषय उठान गरिदिनुहोस्, सम्बोधन गरिदिनु होला कृपया त्यो मेरो जिज्ञासालाई।
हजुर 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 हजुर
जुन अवस्थामा नेपाल प्रवेश गरेको छ, भ्रष्टाचार छ, शान्ति सुरक्षा कायम हुन सकेको छैन, राजनीतिक दलका जो नेताहरू छन् ठुल्ठुला बडेमान जस्ता देखिएका तिनीप्रति प्रश्नहरू छन्, अनास्था मानिसको बढोत्तरीमा छ, टावरिङ शीर्ष नेताको रूपमा तिनीहरू अस्वीकार हुने अवस्थामा प्रवेश गरेको छ, मानिस पीडित छन्, दैनिक विदेश जानुपर्ने स्थिति छ, लाखौँ लाख मानिस गुजाराका लागि बाहिर गएका छन्, लास फर्केर आएको छ, यहाँ रोजगारीको अवसर छैन, अनि फजुल खर्च बढोत्तरीमा छ, डेभलपमेन्टमा खर्च छैन, अनि रेमिटेन्सले मुलुक चलेको छ, उद्योग धन्दा सम्पूर्ण चौपट छ, राष्ट्रियतामाथि धावा बोलिएको छ, नागरिकता विधेयकदेखि लिएर साराका सारा विषयहरू यसरी उकुस मुकुस भएर जनताका त्यो पेटभित्र बसेका छन्।
हजुर हो हजुर हो हो छ हो हो।
भोलिका दिनमा जनता साँच्चै सडकमा आयो भने त्यो असङ्गठित ढङ्गले, असङ्गठित त्यो नेताविहीन त्यो ढङ्गले जनता आयो भने तपाईँहरू बचाउन सक्नुहुन्छ यस्तो सिस्टम? जहाँ जनताको उत्थान हुँदैन, जहाँ मुलुकको संरक्षणको विषय प्रश्नको रूपमा छ, कसरी बचाउँछ बताउनुहोस्?
अब यो के छ भने अब संसारमा त डेमोक्रेसीले नै वर्क गरेको देखिन्छ जहाँ पनि, तर हामी कहाँ चाहिँ यो डेमोक्रेसी भन्दा पनि चाहिँ सञ्चालकहरू अहिलेको चाहिँ खास गरिकन अहिलेकै सञ्चालक भनौँ, यो त अब ज्यादा अपेक्षा गणतन्त्र सहितको डेमोक्रेसी हो नि त। अब योभन्दा ज्यादा चाहिँ डेमोक्रेसीमा हामीले गर्ने कुराहरू चाहिँ छन् जस्तो लाग्दैन। हामीले चाहिँ के अरे संवैधानिक राजतन्त्रको डेमोक्रेसी पनि अभ्यास गऱ्यौँ, गणतन्त्रको अब हामीले त्यो भएन राजा फालिदिएपछि ठिक हुन्छ भनेर यहाँ लाग्यौँ, यो पनि हामी अभ्यास गऱ्यौँ। अब हिजो हिन्दू राज्यवालाको थियो, आज धर्मनिरपेक्षता पनि हामीले अभ्यास गरिरहेछौँ। र अब यो पनि व्यवस्था चाहिँ यदि काम लाग्दैन भने हामी एउटा निष्कर्षमा पुगौँ कि चाहिँ यो डेमोक्रेसी खराब भन्दा पनि यो चाहिँ सिस्टमलाई चाहिँ लिड गर्ने मान्छेहरूलाई चाहिँ खराब हुन् भन्ने कुरा चाहिँ हामीले निष्कर्ष निकाल्नुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दा पोलिटिकल साइन्सले पनि अहिलेको चाहिँ अवस्थामा चाहिँ त्यही कुरा चाहिँ देखाएको छ। र त्यसले गर्दाखेरि चाहिँ अब जहाँसम्म चाहिँ अब चाहिँ नियोजित रूपमा कसैलाई करप्सनको चार्ज लगाउनु अर्को विषय हो, तर निकायहरूले चाहिँ वर्क गर्नु पर्यो, त्यसलाई दिनु पनि पर्यो सरकारले, तर त्यो अवस्था चाहिँ छैन। अब शून्य सहनशीलताको पनि कुरा आउँछ। अब यो शून्य सहनशीलता पनि यो शब्द चाहिँ के यो स्टिभ यो चाहिँ के अरे एप्पल कम्पनीको चाहिँ जसले उत्पादन गराए स्टिभ जबले चाहिँ त्यसको इन्ट्रोड्युस गराएर चाहिँ पछि यहाँ नेपालमा चाहिँ बाबुरामजीले शून्य सहनशीलता भनेपछि अहिले सारा कम्युनिस्टमा शून्य सहनशीलताको कुरा छ। अब शून्य सहनशीलता कस्तो भने अब त्यसमा दुईवटा, एउटा शून्य र एक थपिदिनु पर्ने, 100% चाहिँ सहनशीलता चाहिँ देखिएको छ। अब बालुवाटारको प्रकारले सार्दा पनि उहाँ भ्रष्टाचार देख्नुहुन्न, अब यत्रो सुन काण्डमा पनि उहाँ भ्रष्टाचार देख्नुहुन्न, वाइट भरिको त्यत्रो काण्डमा पनि उहाँ भ्रष्टाचार देख्नुहुन्न, अब तपाईँको टुँडीखेलको चाहिँ मेयरले भटाभट सटर बनाएर बेच्दा पनि उहाँ भ्रष्टाचार देख्नुहुन्न भनेदेखि अब यो चाहिँ कस्तो भयो भने भन्ने र गर्ने कुरामा चाहिँ धेरै अन्तर भयो। नेपालमा डेमोक्रेसीमा चाहिँ त्यस्तो हुनुहुन्न र हुँदैन पनि। डेमोक्रेसीमा तपाईँ जे भन्नुहुन्छ त्यो कुरा गर्ने चाहिँ डेमोक्रेसी हो। अब तानाशाही व्यवस्थामा, अपारदर्शी कम्युनिस्ट व्यवस्थामा त जे भन्दै नि भयो, जहाँ चाहिँ प्रेस स्वतन्त्रतै छैन, मान्छेले त्यहाँ कुरा थाहा पाउन चाहिँ सरकारले गरेको कुरा थाहा पाउन 5 वर्ष लाग्छ, त्यस्तो ठाउँमा चाहिँ जे भन्दै पनि हुन्छ होला सायद, तर डेमोक्रेसीमा चाहिँ जे गर्ने हो त्यो भन्नु पर्यो, जे गर्न सकिँदैन त्यो भन्नु पर्यो। जस्तो चाहिँ ओलीजीले चाहिँ 2 वर्ष अगाडि चाहिँ ग्यास पाइप लगाइदिन्छु भन्नुभयो, अब त्यसको कहाँ हो त्यो पाइपको चाहिँ निस्किने ठाउँ पनि थाहा छैन, अनि कहाँ कहाँ जोड्ने हो पनि थाहा छैन, त्यसको कहीँ होमवर्क पनि केही थाहा छैन, अनि मुखले भनिदिएर त भएन नि त। र त्यो भएको हुनाले जेसुकै कुरा बोल्नुभन्दा अगाडि पनि नेतृत्वमा बस्ने मान्छेहरूले चाहिँ आफ्नो क्षमता, सामर्थ्य, त्यसलाई कसरी काम गर्न सकिन्छ भन्ने कुराको चाहिँ रिसर्च कम्तीमा चाहिँ विश्लेषण नगरिकन चाहिँ डेमोक्रेसीमा नबोल्दा चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। हो, एकदम एकदम
नहुनुपर्ने चिज भइरहेको छ, आश गरौँ अझै सुध्रेलान् होइन केही समय।
आश गरौँ। अब डेमोक्रेसीमा त सरकारहरू फेरबदल हुन्छन्, यो सरकार गएर अब बन्ने सरकार चाहिँ राम्रो आउला र त्यसले राम्रो काम गर्ला भन्ने कुरामा चाहिँ हामी चाहिँ अब आशावादी हौँ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, कतिपय विषयहरू उठाउन सकिन्थ्यो तर समयले यतिसम्म साथ दियो।
हजुर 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 हजुर, यहाँलाई पनि धन्यवाद छ।
कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गोबिन्द भट्टराई, नेपाली कांग्रेसका केन्द्रीय सदस्य। पछिल्लो देखिएको नेपालको राजनीतिक, आर्थिक, सामाजिक अवस्था उपरको विश्लेषण गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।